नमस्कार। दिग्दर्शन असमको तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। हामी दिग्दर्शन असमका तर्फबाट कथाको सिलसिलामा, कथाको प्रसङ्गमा आज छैठौँ दिनमा आइपुगेका छौँ र आज हजुरहरूलाई एउटा छोटो कथा पस्किन मन लागेको छ। यो कस्तो कथा छ भने, हामी त जन्मनादेखि नै हामीलाई भगवानले यी वृत्ति प्रवृत्ति नै दिएर पठाएका छन्। अर्थात् यो जीवात्मासँग, जीवात्माले शरीर धारण गरेपछि सँगसँगै ती काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यहरू सँगसँगै आएका हुन्छन् र तिनीहरूले हामीलाई वशमा पारे भने तिनीहरू रिपु हुन्छन्। अरू जीवात्माले, त्यो मानिसले यदि तिनीहरूलाई वशमा पारेर केही काम गर्न सकाए पनि तिनीहरू त्यतिखेर मित्र हुन्छन्, वृत्ति हुन्छन्। र हामी सबै नै वृत्तिधर्मी छौँ। भगवान वा सद्गुरु वा सन्त पुरुषहरू वृत्तिका माथि हुन्छन्, हामी वृत्तिका तल हुन्छौँ। र त्यसै खालको कतिपय कुरा यी घटनाहरूमा छन्। म एकछिनपछि तपाईँलाई यो कथा सन्त तुकारामको कथा हो, एकजना सन्तको कथा हो, उनको जीवनको कथा हो, म भनिदिउँला। र त्योभन्दा अगाडि हामीले अहिले वर्तमान विश्वमा भोगिरहेको जुन यन्त्रणा हो, त्रास हो, त्यसबारेमा अलिकति म तपाईँलाई भन्न चाहन्छु। अहिले हामी कोरोना भाइरसको चपेटमा पर्ने हाम्रो डर छ। पृथ्वीमा धेरै ठाउँमा यसले कोलाहल मचाएको छ, ताण्डव मचाएको छ। ठुला ठुला देशहरू असहाय जस्तो भएका छन्। भाग्यवश हामी भारतवर्षका नागरिकहरू, भारतवासीहरू वा भारतका छेउछाउ छिमेकी राष्ट्रहरू पनि निकै सचेत भएको छन्। अहिले हामी लकडाउनमा छौँ, अहिले हामी घर घरमै छौँ, कतै गएका छैनौँ। त्यो भाइरसले कुनै असुविधा नगरोस् भन्ने कुराले हामी सचेत भइरहेका छौँ, घरैमा बसेका छौँ। भाइरस बटुली ल्याउने जुन सिस्टम हो त्यो बन्द भएको छ, हिँड्ने डुल्ने बन्द भएको छ र हामी लकडाउनमा छौँ। हामीले दुःख परेको छ निश्चय नै। हामीले समयमा चिज बीजहरू उपलब्ध हाम्रो भएको छैन र औषधिदेखि लिएर धेरै धेरै कुरासँग सान्निध्य पनि हामीले भेटेका छैनौँ र असुविधा छ। अब यस एउटा कुरो के छ भने हामीले बाँच्नुपर्दा, दीर्घजीवी हुनुपर्दा हामीले सावधानता बर्तिनु परेकै छ, सदाचार त पालन गर्नु परेकै छ। जथाभावी खानु भएन, जथाभावी जानु भएन, जथाभावी गर्नु भएन र त्यस्तै कतिपय कुरा लिएर। अरू एउटा कुरो छ नि, यो अफवाह जुन हो, बित्थामा यी नेटमा वा युट्युबमा वा कतै कतै यी अफवाहहरू फैलिरहेका छन्, यसो भयो उसो भयो भन्ने कतिपय कुराहरू ती आधिकारिक चाहिँ होइनन् र मानिसको दिमाग, मन, मस्तिष्क चाहिँ खलबल्याएर धेरै ठाउँमा ठुल्ठुला दुर्घटनाहरू पनि घटेको हामीले चाल पाइसकेका छौँ। त्यतापट्टि हामीले लाग्नु भएन। हामीले शरीरको इम्युनिटी, जुन रोग प्रतिरोधक क्षमता बढाउने खाद्यहरू खानु पर्यो, पारम्परिक खाद्यहरू खानु पर्यो र त्यसरी बस्नु पर्यो। अरू यस्तै हो, बच्नका लागि हामी यसो गर्नै पर्छ भन्ने कुरो। अब कोरोना भाइरसको कारणले गर्दा लकडाउनले हामीलाई धेरै धेरै सुविधा पनि दिएको छ, असुविधा त छ, धेरै धेरै सुविधा पनि दिएको छ। लेखकहरूले म अझ घरमा बसेर लेखिरहेका छन्, कविहरूले कविता रचना गरेका छन्, गीतकारहरूले गीत रचना गरेका छन्, धेरै धेरै काम गरिरहेका छन्। हामी खबर पाइसक्यौँ, हामी पनि तिनै काममा व्यस्त हुन्छौँ, आनन्दले बस्दछौँ। अरू यो रोग प्रतिरोधक क्षमतापट्टि हामी लाग्दछौँ र रोगलाई हतश्रद्धा गर्ने अथवा यसलाई परास्त गर्ने धन्दामा हामी छौँ। अब हामी कथापट्टि लागौँ। कथा सन्त तुकारामका दिनको हो। सन्त तुकाराम यस्ता एकजना बैरागी कैवल्य पुरुष हुनुहुन्थ्यो। ईश्वर र उहाँका बिचमा केही थिएन।
हामीहरूका बिचमा ईश्वर र हामीहरूका बिचमा धेरै थोक हुन्छ, छोराछोरी हुन्छन्, धन सम्पत्ति हुन्छ, वृत्ति-प्रवृत्ति हुन्छ, धेरै धेरै के हुन्छ। र हामी त्यो ईश्वर बाटोमा जानको लागि हामीलाई ढिलो हुन्छ, हामीलाई निकै असुविधा पर्दछ। र ती तुकाराम जुन सन्त हुन्, ती सन्त पुरुषहरूको त्यस्तै हो, तिनीहरू केवल ईश्वर, केवल ईश्वर, जनताको मङ्गल, यिनै धन्दामा उनीहरू हुन्छन्। र तुकारामको कथा म तपाईँहरूलाई भन्दैछु। उहाँका धेरै शिष्य थिए। सन्त तुकारामका, दक्षिण भारतपट्टि गाउँ मानिस, सन्त तुकारामका धेरै शिष्यहरू थिए। त्यसभित्रमा एकजना शिष्य चाहिँ अति रिसाहा थिए, अति नै रिसाहा, अत्यन्त रिस। ऊ समाजमा रिसले गर्दाखेरि समाजमा उनलाई कसैले मन पराउँदैन थिए। कसैलाई देखो रिस उठ्यो, पिटिहाल्यो, काटिहाल्यो, कुटिहाल्यो, पिटिहाल्यो, यस्तो खालको रिसाहा। अलिकति कुरामा, सामान्य कुरामा पनि धेरै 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 रिस गर्ने र धेरै अलिकति अवस्थापन्न मान्छे पनि हुन्, कसैले खातिर पनि गर्दैन थिए उनले। र एक दिन गुरुसँग पनि रिसाउने हो, ऊ आफ्ना गुरु सन्त तुकारामसँग पनि अत्यन्त रिसाउने। अन्त आएर के भनेछन् भने ती शिष्यले, ती रिसाहा शिष्यले, गुरुदेव मलाई किन धेरै रिस उठ्छ, मलाई किन धेरै रिस उठ्छ, तपाईँ मेरा गुरु हुनुहुन्छ, तपाईँ गुरु हुँदा हुँदै पनि मलाई किन यस्तो भयो, के हो भनेर कराएछन्। अब गुरुको अगाडि त्यस्तो खालको उद्भण्डाली वा उद्भट कारोबार त हुँदैन। नम्र चित्तले नरम भएर बोल्नु पर्यो। तर उनको नेचर, उनको प्रकृति नै त्यस खाले छ, प्रकृति नै त्यस खाले छ र ऊ त्यस्तै बोल्छन्। भनाइ के छ भने मानिसको स्वभावको परिवर्तन हुनसक्छ, तर मानिसको प्रकृतिको परिवर्तन हुँदैन, मान्छेको प्रकृतिको परिवर्तन हुँदैन। र उनको पनि प्रकृति स्वभाव त्यस्तो थियो। र तुकारामजीले, गुरु तुकारामजीले, सन्त तुकारामजीले के भन्नुभएछ भने, तिमी अब तिम्रो रिस छ, तिमी वृत्ति धर्मी मानिस हौ, तिमी त्यस्तै खालका छौ, तपाईँ जान्नुहुन्न, तपाईँले सबै जान्नुपर्छ, मलाई भनिदिनु पर्यो, अहिले भनिदिनु पर्यो, नभए के का गुरु हुनुभयो भन, अनि अड्को थाप्न थाल्यो। त्यतिखेर तुकारामले भनेछन् के भने, नानी म धेरै थोक जान्दछु कि अरू एउटा कुरो म जान्दछु, तिम्रो मृत्यु एक हप्तामा हुन्छ, तिम्रो मृत्यु एक हप्तामा हुन्छ, म यो जान्दछु भन्दा त्यो मानिस खतरा खुत्रुक भयो। त्यो मानिस खतरा खुत्रुक भयो। उसले भाव मेरो मृत्यु एक हप्तामा, मेरो यत्रो अटब्ब सम्पत्ति छ, यी कसले खाने, यत्र छोराछोरीको केही व्यवस्था मिलेको छैन, राम्रो है त घर पनि छैन, समाजमा राम्रो प्रतिष्ठा पनि भइसकेको छैन। अब यदि एकै पक्का त प्रभु म के एक हप्तामा मर्दछु, म हप्ता दिनमा मर्दछु भन्दा तिमी हप्ता दिन मर्छ, म त मर्दै जाँदैछु भन्दाखेरि मान्छे खतरा खुत्रुक भइहाल्यो। भएपछि डराउन थाल्यो, त्रास परेछ मनमा उसको। उसले भन्यो, हे प्रभु अब मैले के गरौँ त भन्दाखेरि गुरुले भन्नुभयो, तिम्रो अरू के छ र, तिम्रो एउटै उपाय छ, तिमीले धेरै मान्छेलाई गाली गरेका छौ, हजुर गरेको छु, धेरै मान्छेलाई पिटेका छौ, हजुर पिटेको छु, धेरै मान्छेलाई अपदस्थ गरेका छौ, गरेको छु। तिमीले के गर्नुपर्छ भने अहिले गर, प्रत्येकका घरमा सानो होस्, ठुलो होस्, धनी होस्, गरिब होस्, प्रत्येकका घरमा गई तिमीले माफ माग्नु। माफ माग्यौ न भने तिम्रो दिगदार छ, तिम्रो दिगदार छ, तिम्रो इहकाल परकाल सबै नष्ट हुन्छ भन्दाखेरि हुन्छ प्रभु हुन्छ, म माफ माग्छु, म प्रत्येकका घरमा जान्छु, मैले धेरैलाई पिटेको छु, धेरैलाई गाली गरेको छु, धेरैलाई काटेको छु, धेरैलाई अपदस्थ गरेको छु, के के गरेको छु, म धन सम्पत्तिका मदगर्वले, मेरो स्वास्थ्यको मदगर्वले, अहङ्कारले, मेरो प्रतिष्ठाको अहङ्कारले मैले धेरै धेरै मान्छेलाई दुर्वचन बोलेको छु, अत्याचार गरेको छु। हे प्रभु म घर घरमा जान्छु भनेर हो घर घरमा जान्छ। कसैलाई कुटेको थियो तर भनौँ, हे भाइ तिमीलाई मैले यस्तो समयमा कुटेको थिएँ र तिमीले मलाई माफ गर, किनभने म त हप्ता दिनमै संसार छोडेर गइहाल्छु, मेरो मृत्यु हुन्छ। कतिके हप्ता दिनमै मेरो मृत्यु हुन्छ, जब मैले त के लानु छ र, मेरो म त मृत्यु भइहाल्छु एक हप्तामा, कति तिमीले मलाई माफ गरिदेऊ है, तिमीले मलाई माफ गरिदेऊ, मलाई मनमा के पनि नराख भन्दा हुन्छ हुन्छ हुन्छ, तपाईँ चिन्ता मान्नु पर्दैन, हुन्छ हुन्छ भनेर भन्नेछन्। अर्को ठाउँमा गएर त्यसलाई त्यो त्यसको धन सम्पत्ति खोसेको थियो, धन सम्पत्ति खोसेको थियो र त्यसलाई पनि भन्छ मैले भुल गरेँ, तिमीलाई म तिम्रो धन सम्पत्ति खोसेको म तिमीलाई घुराइदिन्छु, यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर माग्दा माग्दै माग्दामा घर परिवारमा पनि सबैमा पनि इष्ट कुटुम्बमा पनि माग्दैमा ठुलो मान्छे धनी मान्छे त्यसरी गर्ने चाहिँ होइन। माफ माग्दा माग्दै माफ माग्दा माग्दै एक हप्ता बितेछ। एक हप्ता पछाडि दुब्लो भएर हताश भएर ऊ गुरु भाटामा गुरु भएठाउँमा गएर हाजिर भयो। तर भन्यो, गुरुदेव आज त हप्ता दिन भयो, म त अब मर्ने दिन, आज म कतिखेर मर्छु होला भन्दा तिमीले यो हप्तामा के गर्यौ त, यो 7 दिनमा तिमीले के गर्यौ बाबु भन्दा मैले जति गरेको अपराध सबैसँग माफ मागेँ, सबैले मलाई माफ दिए, क्षमा गरे मानिसहरूले। र ए तिमीले सबै बाटोमा गयौ त, सानो ठुलो सबै बाटोमा गयौ त भन्दा गएँ प्रभु भन्दा तिमी त निर्मल भएछौ, तिमी त निष्पाप भएछौ, तिमी अब तिम्रो चिन्ता छैन भन्दा अब त्यसो भए म मर्छु कि मर्दिनँ त, म अब हप्ता दिन भइसक्यो तपाईँ भन्दाखेरि तिमी त मर्छौ तर हप्ता दिनमै मर्छौ, हप्ता दिनमा मर्छु। मैले भनेको कुरो हो त। मान्छे त सोमबारदेखि लिएर आइतबारसम्म सोम मङ्गल बुध बृहस्पति शुक्र शनि रवि 7 दिनमै मर्छ नि। जो पनि पृथ्वीका जति मानिस हुन् त्यो 7 दिनमै मर्छ, 7 दिनको दिनै मर्छ। अर्थात् 7 दिनमा 7वटा बार हुन्छ, जे कुनै एउटा जुनसुकै एउटा बारमा त मर्छै। मैले त्यो कुरो पो भनेको तिमीलाई, तिमी आज निर्मल भयो, तिमी पवित्र भयो र तिम्रो आयु अरू एक हप्ता बढो। हामीहरूको आयु एक हप्ता गरेर रिन्यू हुन्छ अरे। सन्त पुरुषहरू भन्नुहुन्छ हामीहरूको आयु भगवान्ले एक हप्ता एक हप्ता बढाइदिनुहुन्छ, रिन्यू गरिदिनुहुन्छ। एक हप्ता यसले के गरौँ त्यो हेरेर त्यसलाई फेरि एक हप्ता भयो यो बाँचोस् भनेर एक हप्ता एक हप्ता गरेर बचाइदिएर त्यो भगवान्ले हामीलाई दीर्घजीवी बनाउँछ। जो जति राम्रो काम गर्दछ, जति उपकार गर्छ, जति धार्मिक प्रणालीले बस्दछ, सुचिन्ताले बस्छ भने त्यसको आयु पनि हप्ता हप्ता बढ्दै बढ्दै जान्छ। र हामीहरूको के छ भने हामीहरूको भित्रमा वृत्ति प्रवृत्तिहरू छँदैछ। हामी जन्म जन्मान्तर कहिले साप भएका छौँ, कहिले भ्यागुता भएका छौँ, कहिले कुकुर भएर जन्मिएका छौँ। चारो घानीमा, चारो घानी भन्नाले अण्डज डिम्बा भएर जन्मिने, जरायुज मानिसहरूको जरायुबाट जन्मिने, स्वेदज कृमिहरू फिजमा जन्मिने, अरू उद्भिदज अरू यो रुखपातहरू, यसरी चारो घानी हुन्छन् मानिसका। यी चारवटा योनिमा हामी 84 लक्ष योनिमा पर्नुपर्छ भन्ने जुन जन्म रहस्यमा भनिएको छ र पुराणमा पनि भनिन्छ, त्यो गरुड पुराणमा पनि त्यो हामी सुन्न पाउँछौँ। र यो चारो घानीमा घुर्दा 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 घुर्दै हामीले धेरै पाप गरेका छौँ, धेरै पुण्य पनि गरेका छौँ। त्यो पापका बलले के हुन्छ भने हामीको त्यो प्रकृतिहरू स्वभावहरू त्यस्तै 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 भएर आउँछ र हामी जेलिएका हुन्छौँ, दुःख पनि पाउँछौँ, सुख पनि पाउँछौँ, के के पाउँछौँ। र त्यसका बिचमा यदि हामीले आफ्नो आफ्नो नियन्त्रण गरेर आफ्नो वृत्ति नियन्त्रण गर्न सक्यौँ भने, काम क्रोध लोभमा यदि हामीले नियन्त्रित हुन सक्यौँ भने के हुन्छ भने त्यसले हामीलाई जुलुम गर्न सक्दैन, वा गरेछ भने पनि अलिकतिमा समाप्त हुन्छ। र मैले आज यो कथा यतिमै समाप्त गरेँ। यो सन्त तुकारामको कथा हो। तपाईँहरूलाई निश्चित रूपले राम्रो लाग्यो होला। तपाईँहरूले के बुझ्नुभयो भने हामीहरूको आयु एक हप्ताको हो। प्रत्येक हप्तामा हामीहरूको आयुको एक्सटेन्ड हुन्छ, रिन्यू हुन्छ। अरू जो मान्छे मृत्यु हुन्छ त्यो हप्ता दिनमै मर्दछ। सोमबारदेखि आइतबारसम्म 7वटा दिन छन्। जो कुन मरे पनि, भगवान् मरे पनि त्यो एउटै दिनमा, मनुष्य मरे पनि एउटै दिनमा, प्राणी जे कुन प्राणी र 7 दिनमा पर्दछ। र हामी 7 दिनमा राम्रो काम गर्नु पर्यो, हामी आफूलाई निष्पाप बनाउनु पर्यो, पवित्र बनाउनु पर्यो, निष्कलङ्क बनाउनु, यही नै हो। र दिग्दर्शनको तर्फबाट यो जुन धर्म दर्शनको आज 6 नम्बर कथा हो, यो 6 नम्बर कथा हो। तपाईँहरूले सुन्नुभयो, तपाईँलाई राम्रो लागेछ भने मन्तव्य गर्नुहोला। आजलाई यतिमै म रेवती मोहन तिमसिना हजुरहरूबाट बिदा लिन्छु। नमस्कार।